प्राइम समाचारमा स्वागत छ। म सङ्गीता। इस्लाम धर्मावलम्बीले आज धुमधामसँग ईद पर्व मनाउँदै खुसियाली सार्दै शुभकामना आदान प्रदान गर्ने तथा मस्जिदमा नमाज पढ्ने परम्परा। समयमै पुस्तक छपाई सम्पन्न गरेको जनक शिक्षा सामग्री केन्द्रमाथि सरकारकै अविश्वास। 4 कक्षासम्मको जिम्मेवारी निजीलाई सुम्पिएपछि मेसिन प्रयोगविहीन। इजरायली आक्रमणमा आफ्ना 3 छोरा र 4 नाति नातिना मारिएको हमास नेता हानियाद्वारा पुष्टि। यो घटनाले युद्धविरामको उद्देश्य पूरा नहुने स्पष्ट। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सले पहिलो हार, गुजरात टाइटन्स 3 विकेटले विजयी। आज मुम्बई इन्डियन्स र बेङ्गलोर बीच प्रतिस्पर्धा। र च्याम्पियन्स लिग फुटबलमा बार्सिलोनाद्वारा PSG 3-2 goal अन्तरले पराजित। अर्को खेलमा बोरुसिया डर्टमन्ड एथलेटिको म्याड्रिडसँग 2-1 स्तब्ध। प्राइम समाचार अब विस्तारमा। इस्लाम धर्मावलम्बीले आज धुमधामसँग ईद पर्व मनाउँदैछन्। एक महिना लामो रमादान पर्व रोजा पूरा भएको खुसियालीमा इद उल फित्र मनाउन लागि हो। इद उल फित्रका अवसरमा एक आपसमा खुसियाली सार्दै शुभकामना आदान प्रदान गर्ने प्रचलन छ। यो दिनमा मुस्लिम धर्मावलम्बी पवित्र भई सफा पवित्र लुगा लगाई मस्जिदमा गएर नमाज पढ्ने परम्परा छ। खुसीपूर्वक दिन दुखी एवं गरिबलाई दान गरिने भएकाले यो पर्वलाई इद उल फित्र भनिएको हो। यो दिन नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठूला बडा कहाँ गएर आशीर्वाद लिइन्छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवई, खजुर लगायत मिठा खानेकुरा खान दिने चलन छ। अरबी पात्रो अनुसार 9औं महिनाको अन्तिम दिन चन्द्रमा देखिएपछि इद उल फित्र मनाउने कार्यक्रम तय हुने गरेको छ। ईदका अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत विभिन्न दलका नेताहरूले ईद पर्वको उपलक्ष्यमा शुभकामना व्यक्त गरेका छन्। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गर्दै प्रतिपक्षी दलहरू नेपाली कंग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूले अवरोध गरेका छन्। प्रतिपक्षी सांसदहरूले उक्त प्रकरणमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्ने र संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेर आफ्नो स्थानबाट उठेका थिए। बैठकमा सभामुख देवराज घिमिरेले उठेका विषयमा सरकार र सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदै बैठक सञ्चालनमा सघाउन आग्रह गरेका थिए। तर विपक्षी सांसदले बैठक चल्न नदिने अडान लिएपछि सभामुख घिमिरेले निर्धारित कार्यसूची हटाई बैठक स्थगन गरे। त्यसअघि बैठकको प्रारम्भमै प्रतिपक्षी दलका सांसदहरूले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेका कारण सहकारी पीडितले न्याय पाउन नसकेको आरोप लगाएका थिए। त्यस्तै सत्तापक्षका सांसदहरूले बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार नगर्न आग्रह गरेका थिए। कंग्रेसका सांसद रामहरि खतिवड़ाले गृहमन्त्री लामिछानेका कारण पोखराको सूर्यदर्शन सहकारीका पीडितलाई न्याय दिन र त्यसमाथि छानबिन गर्न बाधा उत्पन्न भएकोमा आशंका व्यक्त गरे। दोषीलाई उम्काउने काम सरकारबाट भएको भन्दै छानबिन समिति गठन गर्न माग गरेको उनको भनाइ थियो।
यदि गोर्खा मिडिया प्रणालीले लिएको पैसा प्रबन्ध निर्देशक रवि लामिछाने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस्, नभए निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ। सभामुख महोदय, 50,000 भन्दा बढी सहकारी पीडितहरूले जम्मा गरेको, कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरबौँ एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन, त्यसलाई छोडिदिनु भन्ने पद्धतिको विकास भयो भने नेपालको कानुन कहाँ जाने हो?
त्यस्तै एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले सहकारीको बचतकर्ताको बचत अपचलनको विषय ठगीको विषय भएको भन्दै बचतकर्ता ठगिने नठगिने स्थितिको सुनिश्चितता सरकारले गर्नुपर्ने माग गरे। उनले सूर्यदर्शन सहकारीको विषय अदालतमा विचाराधीन भएका कारण सदनमा बहस नगर्न समेत सुझाव दिए।
सहकारीको विषय आज देशव्यापी घर घरको, समाजको, टोल टोलको र राष्ट्रको बहसको विषय भएको छ। हामी यसमा सम्यक बहस चाहन्छौँ, यसमा बहस होस् भन्ने चाहन्छौँ, तर व्यक्ति केन्द्रित गरेर अदालतमा विचाराधीन विषयमा कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो सूर्य दर्शन सहकारीसँग सम्बन्धित यो विषय। सत्ता पक्षका, प्रतिपक्षका, यो संसदका, यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ।
सांसद माधव प्रसाद सापकोटाले संसदको बहसलाई राजनैतिक दलका नेता एवं सांसदहरूलाई आपसमा विवाद र आरोप लगाउनमा समय खेर फाल्न नहुने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदनमा बिना आधार व्यक्ति केन्द्रित भएर प्रहार गर्न नहुने बताए। सर्वोच्च अदालतले मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई दीर्घकालीन असर पर्ने निर्णयहरू नगर्न अन्तरिम आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश विनोद शर्माको एकल इजलासले सरकारलाई नियमित कार्य सञ्चालन बाहेकमा काम नगर्न रोक लगाएको हो। नियुक्ति विरुद्ध अन्तरिम आदेश दिँदा सरकार शून्यताको अवस्था सिर्जना हुने भन्दै पूर्ण सुनवाईका लागि वैशाख 10 गतेलाई पेशी तोकिएको छ। सभामुखलाई माओवादी संसदीय दलमा गणना गरेर अधिकारीले मुख्यमन्त्रीमा गरेको दाबी र त्यसका आधारमा गरिएको नियुक्त गैर संवैधानिक भएको दाबी गर्दै कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राजपाण्डेले मुद्दा दायर गरेका थिए। उनले संविधानको धारा 168(3) बमोजिम सबैभन्दा ठूलो दल कंग्रेसको दलका नेता आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परामर्श माग गरेका थिए। साथै मुद्दाको अन्तिम किनारा नलागेसम्म अधिकारीलाई दिएको मुख्यमन्त्रीको नियुक्ति लगायतका सम्पूर्ण काम कारबाही नगर्न र साबिक बमोजिम आफूलाई मुख्यमन्त्रीको हैसियतमा काम गर्न दिन अन्तरिम आदेश माग गरेका थिए। बहुमत पुग्ने अवस्था नदेखिएपछि तत्कालीन मुख्यमन्त्री पाण्डेले 21 चैतमा राजीनामा दिएका थिए। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षमा मात्रै काठमाडौँ महानगरपालिकासँग सम्बन्धित विभिन्न 400 उजुरी परेका छन्। ती उजुरी महानगरका मेयर, उपमेयर र प्रशासकीय अधिकृतसँग सम्बन्धित छन्। उजुरीको तथ्याङ्क हेर्दा सबैभन्दा धेरै उपमेयर सुनिता डंगोलसँग र त्यसपछि मेयर बालेन्द्र शाहसँग सम्बन्धित छन्। स्थानीय तहमा तीन प्रकारका इजलास हुने गरेको छ, जसमा काठमाडौँ महानगरपालिकाका मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा इजलास छन्। जसमध्ये प्रमुखको अध्यक्षतामा गठन भएको इजलासले सार्वजनिक जग्गा मेचे नमेचेको, मठ मन्दिर, पोखरी, पाटी पौवा, नदी किनाराको विषयमा सुनवाई हुने गरेको छ, जसमा नागरिक तहबाट उजुरी आउने गरेको छ। यो आर्थिक वर्षको फागुन मसान्तसम्ममा प्रमुखको इजलासमा 100 उजुरी परेका छन्, जसमा 73वटा उजुरी उप निर्णय भएको देखिन्छ भने 19 उजुरीको निर्णय हुने क्रममा र बाँकी उजुरी थन्किएर बसेका छन्। त्यस्तै उपप्रमुखको न्यायिक समितिमा 200 भन्दा धेरै उजुरी परेका छन्। न्यायिक समितिको संयोजक समेत रहने उपप्रमुखको इजलासमा पनि उजुरीको उत्तिकै चाङ लाग्ने गरेको छ।
र यस आर्थिक वर्षमा प्रमुखजीको इजलासमा 150वटा उजुरीहरू आएका थिए। उपप्रमुखजीको इजलासमा 209वटा उजुरीहरू आएका थिए र प्रमुख प्रशासकीय अधिकृतजीकोमा 9वटा उजुरीहरू दर्ता हुन आएका थिए। र हामीले पुस होइन यो फागुन मसान्तसम्ममा प्रमुखजीको इजलासबाट 73वटा उजुरीहरू उप हामीले निर्णय दिइसकेका छौँ। 19वटा निर्णय सुनाउने क्रममा छ। उपप्रमुखजीकोमा 71वटा उजुरीको हामीले छानबिन गरेर अन्तिम निर्णय गरिसकेका छौँ। 8वटा निर्णय सुनाउने अवस्थामा छ र प्रमुख प्रशासकीय अधिकृतजीकोमा 5वटा उजुरीहरूको हामीले निर्णय सुनाइसकेका छौँ। 4वटा निर्णय उजुरीको बारेमा चाहिँ निर्णय सुनाउने अवस्थामा पुगेका छौँ।
उपप्रमुखको समितिमा परेको उजुरी मध्ये 71वटा उजुरी छानबिन गरेर अन्तिम निर्णय भएका छन्। 8वटा निर्णय सुनाउने क्रममा छन् भने बाँकी उजुरी थन्किएका छन्। त्यस्तै प्रमुख प्रशासकीय अधिकृतले काठमाडौँ क्षेत्रभित्र निर्माण हुने भवनको नक्सा पास भए नभएको, मापदण्ड अनुसार भए नभएको इत्यादि हेर्ने गरिएको छ। सोबारे चालु आर्थिक वर्षमा करिब 15वटा उजुरी परेका छन्, जसमा 5वटा उजुरीको निर्णय भइसकेको छ र 4वटाको निर्णय हुने क्रममा छ भने बाँकी उजुरीको प्रक्रियामा आएको छैन। यो त काठमाडौँ महानगरपालिकासँग सम्बन्धित उजुरी हुन्। यस्तै उजुरी काठमाडौँ महानगरपालिका विरुद्ध पनि पर्ने गरेका छन्। यो आर्थिक वर्षमा पनि महानगर विरुद्ध थुप्रै मुद्दाहरू परेका छन्।
यस हिसाबले हेर्दा कानुनले नै निर्दिष्ट गरिएको हुनाले उपप्रमुखज्यूकोमा पर्ने उजुरीहरूको सङ्ख्या अलिकति उल्लेख्य बढेको हो र यसले अलिकति कानुनी प्रक्रिया पनि लामै लिने भयो हुनाले हो र तर पनि हामी सुखद रूपमा 209वटा उजुरीमा 71वटा हामीले फर्सुटै गरिसक्यौँ। 8वटा उजुरी निर्णय सुनाउने क्रममा छौँ हामी।
यसमा महानगरका प्रमुख विरुद्ध सर्वोच्च अदालतमा 150 को हाराहारीमा मुद्दा परेका छन्। सर्वोच्च अदालतको अवहेलना गरेको, आफ्नै कर्मचारीलाई मानसिक तनाव दिएको, सिंहदरबार र राष्ट्रपति कार्यालय शीतल निवासको फोहोर नउठाउने अभिव्यक्ति दिएको जस्ता विषयमा उनी विरुद्ध सर्वोच्च अदालतमा रिट परेका थिए। यस्ता कैयौं मुद्दा महानगरपालिका विरुद्ध पनि परेको छ। मुलुकको वायु प्रदूषण बढेर यस वर्षकै उच्च बिन्दुमा पुगेको छ। काठमाडौँको वायु गुणस्तर सूचकाङ्क 265 पुगेको छ। बढ्दो वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा गम्भीर समस्या निम्तन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्।
के तपाईलाई आँखा पोल्ने, टाउको दुख्ने, घाँटी दुख्ने जस्ता स्वास्थ्य समस्या देखिएको छ? यदि छ भने सावधानी अपनाउनुहोला। एयर क्वालिटी इन्डेक्सका अनुसार आज काठमाडौँ विश्वको प्रदूषित सहरको सूचीमा पहिलो नम्बरमा सूचीकृत भएको छ। यहाँ वायु गुणस्तर सूचाङ्क AQI 265 पुगेको छ। मंगलबार AQI 200 पुगेको थियो। विज्ञका अनुसार यो सूचाङ्क 150 देखि 200 पुगेमा सबै समूहका लागि अस्वस्थकर र 200 भन्दा बढी भएमा जनस्वास्थ्य सङ्कटकालको अवस्था मानिन्छ। बुधबार वायु गुणस्तर सूचाङ्क 265 पुगेसँगै प्रदूषण चिन्ताको विषय बनेको छ।
प्रदूषण चाहिँ हाम्रो अहिले जुन विश्व हाम्रो जुन प्रदूषण हानिकारक अवस्थाबाट माथि नै छ, धेरै माथि छ, पुगेको छ। अझ हामीले सबै ठाउँमा प्रदूषण मोनिटर गर्ने र सबै बेलामा सधैँभरि मोनिटर गर्दैनौँ, अनुगमन गर्दैनौँ, नाप जाँच भएको छैन। तर प्रदूषणको त अत्यन्त धेरै छ हामी र त्यसले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने स्वच्छ हावा खाने भनेर घरबाट बाहिर निस्किन्छौँ, बाहिरको प्रदूषण झन् खराब छ।
मुलुकका विभिन्न स्थानमा लागेको डढेलोका कारण वायु प्रदूषण अझै बढ्न सक्ने भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार स्वास्थ्य वातावरणका लागि हावामा 2.5 माइक्रेन भन्दा सानो व्यास भएको कण PM 2.5 को मात्रा प्रति घनमिटरमा 5 माइक्रोग्राम वा त्यो भन्दा कम हुनुपर्छ। तर पछिल्लो दिनमा विश्व स्वास्थ्य संगठनको मापदण्ड भन्दा कैयौं गुणा बढी वायु प्रदूषित हुने गरेको छ। हरेक वर्ष प्री मनसुनका बेला काठमाडौँ उपत्यकाले यो समस्या झेल्दै आएको छ। वातावरणविदका अनुसार वर्षात नभए उपत्यकाको वायु प्रदूषण रहिरहने र स्वास्थ्य जटिलता थपिँदै जानेछ।
तापक्रमले चाहिँ हावा कता बग्ने भन्ने निर्णय गर्छ क्या। त्यसैले जब धेरै घाम लाग्छ, त्यसपछि घाम लागेपछि जुन जमिन तात्छ, त्यसपछि तापक्रमले त्यहाँ भइरहेको जुन अवस्था छ त्योभन्दा फरक अवस्था सिर्जना गर्छ होइन। त्यसैले अहिले चाहिँ अब काठमाडौँ अलिक कचौरा जस्तो छ होइन, अलि त्यसले गर्दाखेरि बाहिरबाट यहाँ हावा आउने र यहाँको बाहिर जाने क्रम भइरहेको बेलामा चाहिँ काठमाडौँमा आउने क्रम ज्यादा छ, धुलो धुवाहरू बाहिरबाट पनि आउँछ। अर्को कुरो यहीँबाट पनि सिर्जना भइरहेको छ।
वायु प्रदूषण बढेका बेला सास फेर्न गाह्रो हुने, आँखा पोल्ने, नाक चिलाउने, हाच्छिउ आउने, खोकी लाग्ने, घाँटी दुख्ने जस्ता समस्याहरू देखिन्छन्। पहिल्यै दम रोग लागेका वा दीर्घरोगीहरूलाई प्रदूषणले झनै च्याप्ने जोखिम हुन्छ। प्रदूषणबाट जोगिन सकेसम्म घर बाहिर ननिस्कने, निस्कनै परे मास्क लगाएर निस्कन विज्ञहरूले सुझाव दिएका छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। इस्लाम धर्मावलम्बीले आज धुमधामसँग ईद पर्व मनाउँदै खुसियाली सार्दै शुभकामना आदान प्रदान गर्ने तथा मस्जिदमा नमाज पढ्ने परम्परा। समयमै पुस्तक छपाई सम्पन्न गरेको जनक शिक्षा सामग्री केन्द्रमाथि सरकारकै अविश्वास। 4 कक्षासम्मको जिम्मेवारी निजीलाई सुम्पिएपछि मेसिन प्रयोगविहीन। इजरायली आक्रमणमा आफ्ना 3 छोरा र 4 नाति नातिना मारिएको हमास नेता हानियाद्वारा पुष्टि। यो घटनाले युद्धविरामको उद्देश्य पूरा नहुने स्पष्ट। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सले पहिलो हार, गुजरात टाइटन्स 3 विकेटले विजयी। आज मुम्बई इन्डियन्स र बेङ्गलोर बीच प्रतिस्पर्धा।
र च्याम्पियन्स लिग फुटबलमा बार्सिलोनाद्वारा PSG 3-2 goal अन्तरले पराजित। अर्को खेलमा बोरुसिया डर्टमन्ड एथलेटिको म्याड्रिडसँग 2-1 ले स्तब्ध। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।